हरूलाई चाहिँ के भन्नुहुन्छ?
तिन सिटे नै सिन सिटे, त्यो केही पनि गर्दैन। मैले भने नि त, सङ्ख्या भनेको आवाज मात्रै हो, तर्क होइन है।
प्रेजेन्ट त छ नि त।
सुन्नु न, 15को 2 अनुसार अन्तर्गत त तपाईँको चाहिँ नि उहाँहरू डाउन हुनुहुन्छ नि त। तपाईँले बाङ्गो प्रश्न सोध्नुहुन्छ लास्टमा, चाउचाउ जस्तो घुङ्ग्रिङ घुङ्ग्रिङको लास्टमा सोध्नु।
प्रधानमन्त्रीसँग तपाईँको प्रधानमन्त्रीसँग कानाकुसी फोनबाट।
लु नेपाललाई शाकाहारी घोषणा गरोस्, म पनि आजदेखि मासु छोड्छु, को को हो मासु छोडौँ, यहाँ एउटा पनि जीवजन्तु नमारौँ। के गर्ने त बाँदरलाई लिएर काठमाडौँमा सार्ने भने पनि सारौँ।
उहाँले त्यसो त भन्नुभयो हिजो, आवेगमा आएर भन्नुभयो होला। जे होस् आज चाहिँ सल्लाह गर्नुभएको छ, फाल्टै बोलाएर नि सल्लाह गर्नुभएको छ।
सल्लाह गर्नुभएको छ। अब चाहिँ संसदमा तपाईँहरूको विरोध प्रदर्शन रहन्छ कि रहँदैन?
त्यो त रहन्छ नि, किन रहँदैन। र उहाँले चाहिँ अब प्रधानमन्त्रीज्यूलाई अब म के अरे एकचोटि बोलाउँछु भन्दै हुन्थ्यो,
प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्नुहुन्छ छिटै नै त्यसो भए?
त्यो खालको सङ्केत उहाँले देखाउनु भयो।
तर
मान्यज्यू, हिजो मात्रै तपाईँहरूले प्ले कार्ड प्रदर्शन गरेर एउटा विरोध जनाउनु भयो।
हो, आज पनि गऱ्यौँ गर्नु त
प्ले कार्ड प्रदर्शन गरेर विरोध जनाउन मर्यादित छैन भन्ने चाहिँ एउटा भाष्य आएको छ।
होइन, त्यस्तो होइन, त्यस्तो लेखेको छैन।
पहिला पनि गरेको देखिन्थ्यो क्या रासोपा सरकारले।
ए खोइ कुन त के गर्नुहुन्थ्यो त्यो त मलाई थाहा भएन, अब त्यो उहाँहरूको जिम्माको कुरा हो होइन।
जस्तो प्ले कार्ड प्रदर्शन गरेकै कारणले तपाईँहरूलाई निलम्बन गर्न सक्ने सम्भावना चाहिँ हुन्छ, भलै कानुनमा प्ले कार्ड लान पाइन्छ कि पाइँदैन भन्ने छैन।
त्यो त्यस्तो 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 हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो त्यस्तो हुँदैन, आज त्यस्तो छैन।
सभामुखको हिजोको रुलिङको सङ्केत त्यो थियो। तपाईँहरूको कमजोर संसदीय शक्तिलाई प्रेजेन्ट देखाउनको लागि चाहिँ विरोधका लागि विरोध गर्नुभएको हो कि भन्ने प्रश्न उठ्न लाग्यो।
होइन होइन, यस्तो छ, संसद चाहिँ सर्वोच्च हुन्छ होइन। मैले बारम्बार भन्ने गरेको छु नि, सर्वोच्च अदालतमा पढिने कानुन पनि यहीँ हामी बनाउँछौँ क्या होइन। प्रधानमन्त्री पनि यहीँको सदस्य हो, यही सदनले बनाएको हो नि त। त्यसले गर्दा यो चाहिँ व्यवस्थापिका चाहिँ लोकतन्त्रमा सबैभन्दा सर्वोच्च, सबैभन्दा ठुलो, किनभने जनताको प्रतिनिधि जनता हो क्या यहाँ चाहिँ। हामी त जनता हो नि त, जनता बस्ने ठाउँ हो नि त यो त, हामी जनताको आवाज उठाउने ठाउँ हो। त्यसले गर्दाखेरि सदनप्रति प्रधानमन्त्री उत्तरदायी बन्नुपर्छ भन्ने मेरो बोटम लाइन, एक सूत्रे माग त्यति नै हो।
जस्तो तपाईँहरूले उठाउनु भएको कुरा उठाउँदै गर्दा रासपाका एकजना सांसदले तपाईँ लक्षित नै अभिव्यक्ति सायद संसदमा पनि नोकझोक भयो होला,
के दिनुभयो उहाँले? होइन, उहाँहरूले हामीले जुवारी खेल्ने कुरो होइन होइन। रुलिङ गर्ने अधिकार भनेको के अरे तपाईँको चाहिँ सभामुखको हुन्छ।
सभामुखलाई हुन्छ,
सभामुखले रुलिङ गर्ने हो भने हामीलाई नियमावलीको अरू बुँदा देखाउनुहुन्छ भने हामी उहाँलाई 15को 2 देखाउँछौँ, त्यसमा त उहाँ चुकिसक्नु भएको छ होइन।
तीन सिटे पार्टी भनेर हेप्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
सुन्नु न, तिन सिटे नै सिन सिटे, त्यो केही पनि गर्दैन। मैले भने नि त, सङ्ख्या भनेको आवाज मात्रै हो, तर्क होइन है।
प्रेजेन्ट त छ नि त।
सुन्नु न, 15को 2 अनुसार अन्तर्गत त तपाईँको चाहिँ नि उहाँहरू डाउन हुनुहुन्छ नि त। एक हप्ताभित्रमा जवाफ दिनुपर्छ क्या सम्बन्धित मन्त्रीले।
तर तपाईँहरू प्रधानमन्त्रीलाई प्रश्न सोध्नुहुन्छ,
त्यसले गर्दाखेरि उहाँ अब एक हप्ताभित्र त के 10 दिन भइसक्यो,
रोस्टमबाट रासपाका सांसदहरूले बसेको ठाउँबाट जवाफ दिइरहनु भएको छ। तपाईँहरू
त्यो त गलत हो नि त। हो, त्यो चाहिँ रुलिङ गर्न नसकेको हो क्या सभामुखजीले। मैले उहाँलाई त्यो पनि सल्लाह दिएँ, आज हामी फाल्टै नै भेटेका थियौँ।
सभामुखले
तपाईँले दिनौँ त्यो पेम्पलेट लिएर चाहिँ जाँदाखेरि हिजो चाहिँ सभामुखले चेतावनी नै दिनु परेको थियो। यही क्रम रोकिएन भने त तपाईँलाई त कारवाही गर्नुपर्ने, निलम्बन गर्नुपर्ने जस्तो देखिन्छ।
त्यो के हुन्छ र चेतावनी दिन? सुन्नु न, सुन्नु न, त्यो म
तपाईँ तयार हुनुहुन्छ निलम्बनका लागि?
त्यस्ता नाथे फेरि मैले भन्दैछु त, मलाई त्यो तरिकाले नसोध्नु न, नाथे भन्ने निस्किन्छ क्या। कुरा बुझ्नुभयो नि? कानुन बनाउने मान्छेहरू मध्येको एकजना मान्छे म हो क्या होइन। हरेक कुरा कानुन हुन्छ, सास फेर्ने कानुन, कति पाइला हिँड्ने कानुन, बस्ने कानुन, कतिचोटि पानी खाने कानुन, सबै कानुन हुन्छ। कमन सेन्स हुँदैन, कमन सेन्सले चल्ने हो। विवेक भन्छ क्या त्यसलाई। विवेक भनेको चाहिँ विधानभन्दा ठुलो हुन्छ।
तपाईँले एउटा बलियो कुरा के उठाउनु भयो भने सांसद सिट कुनै पनि खाली हुनु हुँदैन भन्नुभएको थियो।
कुरा बुझ्नु भएन? त्यसले गर्दा उहाँ सुन्नु न, कुनै पनि सुन्नु न, कुनै पनि बुँदा तपाईँको चाहिँ आकर्षित हुन्छ भने हामीले तपाईँको त्योभन्दा जायज माग राख्दा त्यही नियमावलीको 15को 2 पनि आकर्षित हुन्छ नि त। त्यसको उत्तर चाहिँ सभामुखज्यूले दिने कि नदिने? अनि त्यसमा त प्रधानमन्त्री आउनु पर्यो, गृहमन्त्री आउनु पर्यो,
भनेपछि संसदभित्र प्ले कार्ड लिएर जानुहोस्, मर्यादा विपरीत होइन होइन तपाईँको भनाइ?
नल्याउनु भनेर लेखाएको छ भने देखाइदिनु नि त, तपाईँसँग पनि होला।
जस्तो हामी बजेट अधिवेशनमा छौँ,
हामीले त्यहाँ हल्ला गरेको, तोडफोड गरेको, आगजनी गरेको छ र अभिव्यक्तिको अधिकार हुन्छ होला नि त होइन? हामीलाई नै हुँदैन भने जनतालाई होला। त्यो अभिव्यक्ति देखाएको हो क्या, प्लेकार्ड देखाएर
जस्तो हामी बजेट अधिवेशनको क्रममा छौँ, यहाँहरू प्रधानमन्त्रीसँग जवाफ मागिरहनु भएको छ।
हो त होइन।
बजेटमा अब
विधिभन्दा ठुलो हुन्छ र बजेट भनेको फेरि
एउटा जनप्रतिनिधिले आफ्नो निर्वाचन क्षेत्र सम्बन्धी दायित्व पनि हुन्छ होला, त्यसमा चाहिँ चुक्नुभयो कि
विधि। त्यो त मैले अस्ति सुनाइसकेँ त, त्यत्रो सुन्नु भएन कि?
उहाँहरूले चाहिँ सुन्नुभयो कि सुन्नु भएन?
तपाईँहरू पनि फेरि याद तपाईँहरू पनि त्यो कोल्टे खालको पत्रकारिता नगर्नु न होइन। मैले दिनभरि सुनाएको एक दिन तपाईँको 8 मिनट लगाएर होइन, एउटा ड्रेन बाटो यस्तो। तपाईँहरू स्वतन्त्र बन्नुपर्छ है, सभामुख पनि स्वतन्त्र बन्नुपर्छ, म पनि स्वतन्त्र बन्नुपर्छ, म पनि स्वतन्त्रै हो।
बालेन शाहसँग तपाईँको सम्बन्ध मिलिसकेको थियो भन्ने आएको थियो, फेरि कसरी बिग्रियो?
व्यक्तिगत रूपमा त हामी एकअर्कालाई एकदम माया गर्ने मान्छे, तर पदीय दायित्व पो त यहाँ त एउटा सांसदले प्रधानमन्त्रीलाई प्रश्न गर्न पाउने कि नपाउने भन्ने कुरा हो क्या, यो विधिको कुरा हो।
प्रधानमन्त्री
व्यक्तिगत रूपमा त उहाँ साथी हो। फेरि
प्रश्न सोधेर तपाईँको प्रश्नको उत्तर दिनुभयो भने सम्बन्ध फेरि सुध्रिन्छ।
चित्त बुझ्दो उत्तर दियो भने सुधिरहाल्छ नि त, किन के त्यो
तपाईँहरूले यो राजीनामा माग्दै गर्दाखेरि नि विकल्प खोज्नु भएको अब बालेन शाहको
होइन हौ, उहाँ आउनुपर्छ कि? तपाईँहरूलाई म प्रश्न गर्छु कि तपाईँ पनि जिम्मेवार नागरिक हो देशको होइन, उहाँ आउनुपर्छ कि पर्दैन भन्नु त?
आउनुपर्छ, तर राजीनामै माग्नु पर्ने फेरि
अनि पर्छ भने सकिगयो, पर्छ भने सकिगयो त नि, आउनुपर्छ, आएर उत्तर दिनुपर्छ उहाँले।
नभए राजीनामा दिनुपर्छ।
त्यो आफ्नो दायित्व पुरा नगरेको भन्ने बुझिन्छ नि त, त्यसलाई चाहिँ असक्षमता भन्छ कि।
तर संसदको नियमावलीले प्रधानमन्त्रीले तोकेको मन्त्रीले पनि जवाफ दिन मिल्ने नियमावली छ, त्यो अन्तर्गत अर्थमन्त्रीले जवाफ दिनुभएको हो भन्ने सरकारको कुरा रह्यो।
होइन होइन, तपाईँले फेरि तपाईँले कुरै बुझ्नु भएन। 15 को 2 पढ्नुहोस्, सम्बन्धित मन्त्रीले 7 दिनभित्र उत्तर दिने भनेको छ क्या होइन। गृह मन्त्रालयसँग सम्बन्धित प्रश्न छ मेरो, सोधिसकेको छु मैले, 10 दिन भइसक्यो, 28 गते सोधेको।
त्यो नियमावलीले गृह
सुन्नु न, अनि गृहमन्त्री आउनु पर्दैन? गृहमन्त्री पनि उहीँ हो अहिले। रक्षा मन्त्रीसँग सम्बन्धित प्रश्न छ, रक्षा मन्त्री आउनु पर्दैन? रक्षा मन्त्री पनि उहीँ हो। त्यसले गर्दा उहाँ आउनुपर्छ भनेको क्या मैले।
उहाँ नआएसम्म
हर्क साम्पाङ, सुन्नु न, हर्क साम्पाङले कुनै कुरा उठाउँछ भने त्यसको पछाडि गहिरो लामो लजिक कारण हुन्छ है। म सबैजनालाई भन्न चाहन्छु, कतिले गाली गरिरहेको हुन्छ कमेन्टमा, त्यसले फरक पर्दैन होइन। दैनिक 1 करोड गाली आउँदा पनि फरक पर्दैन। म त त्यो लाइनबाट आएको मान्छे, कुरा बुझ्नुभयो नि। एकल सङ्घर्ष गरेर आइपुगेको मान्छे हो म यहाँ।
बालेन शाह र तपाईँको।
त्यसले गर्दा कसैले के गर्यो त्यो तपाईँहरूको त्यो आफ्नो चरित्र मात्रै झल्किन्छ होइन, आमबाउको बेइज्जत हुन्छ। त्यो कमेन्टमा मुख छाड्नेहरूलाई पनि म भन्न चाहन्छु तपाईँहरूको मिडिया मार्फत, आज म त विधिको लागि लडिरहेको छु, कोही व्यक्तिसँग थोडा हो, होइन नि त। त्यो चिज
अनि माननीयज्यू, तपाईँको
अघि एकजना
तपाईँले बाङ्गो प्रश्न सोध्नुहुन्छ लास्टमा, चाउचाउ जस्तो घुङ्ग्रिङ घुङ्ग्रिङको लास्टमा सोध्नु।
प्रधानमन्त्रीसँग तपाईँको प्रधानमन्त्रीसँग कानाखुसी फोनबाट के के कुरा भएको थियो?
यति गरौँ है, हस् ठिकै छ।
मानिज्यू, तपाईँलाई मानिज्यू
के कुरा भएको
तपाईँको घुङ्ग्रिङ घुङ्ग्रिङ काने खुसी फेरि भेटेर अर्कालाई मारेर फेरि काने खुसी।
एउटा प्रश्न मानिज्यू। भयो सक्यो है।
तपाईँको सांसदज्यूले विरोधको विरोध भनेर तपाईँहरू धेरै नउच्काउनु न, यो जनताले नराम्रो सम्झिनुहुन्छ। जनताहरूको आवाज कम्तीमा सरकारले सुन्नुहोस्, सरकारले भन्नुपर्ने कुरा भनिदिनु भयो प्रधानमन्त्रीज्यूले भन्ने मात्रै हो कि अरू कुरा केही होइन।
होइन, मलाई त नाइ मलाई त्यही केटी चाहिन्छ भन्ने शैलीमा यहाँहरूलाई प्रधानमन्त्री नै किन चाहियो? अरू मन्त्रीहरू आउनु भएको छ, सम्बन्धित मन्त्रीहरूले आएर जवाफ दिइरहनु भएको छ, प्रधानमन्त्री नै नआइकन हुँदैन भन्ने कुरा हाम्रो कार्यव्यवस्थाले त त्यो भन्दैन, नियमावलीले त्यो भन्दैन, प्रधानमन्त्री आउनै पर्छ भन्ने चाहिँ कहाँ छ व्यवस्था?
यस्तो कुरा छ नि। हाम्रो अध्यक्षले भन्नुहुन्छ नि, बिहे चाहिँमा बेहुला नगरेर अरूलाई झुक्काएर पठायो भने के होला? जनताले त बेहुलै खोज्छ, घर गाउँले त बेहुलै खोज्छ नि त। भन्नुको आशय यो हो कि प्रधानमन्त्रीज्यूले कम्तीमा आफ्नो नीति कार्यक्रमलाई सिरियसली नहेर्नु भएको हो कि किन हामीलाई यसरी सदनमा बसिरहेका छौँ, जनताहरूले दिनदिन हेरिरहनु भएको छ, त्यसलाई चाहिँ उहाँहरूले नेग्लिजेन्स गर्नु हो कि भनेर हामी खबरदारी मात्रै गरेको। हाम्रो विरोध सिरोध केही छैन, सबै पास हुँदै रहेछ त होइन। अस्ति त्यत्रो अब नेपाली काङ्ग्रेसको माननीयज्यूहरू कति वृद्ध वृद्धलाई उभाको उभाकै गरेर यसरी उभाएर दिनभरि उभाएर भए पनि रातभरि उभाएर भए पनि उहाँहरूले नीति कार्यक्रम त पास हुन्छ, त्यो कुरामा कुनै शङ्का छैन। बहुमत उहाँहरूसँगै छ, झन्डै 2/3 छ, सबै चिज गर्न सक्नुहुन्छ। तर त्यो चिज मात्रै लोकतन्त्रको अभ्यास होइन। लोकतन्त्रको अभ्यास जनताको चाहना विश्वले हेरिरहेको छ नि त। आज त प्रधानमन्त्री कहाँ हुनुहुन्छ भनेर विश्वले हेरिरहेको छ नि त। अनि कहिले अर्थमन्त्रीले जवाफ दिने, कहिले कानुन मन्त्रीले जवाफ दिने, प्रधानमन्त्रीको तर्फबाट कहिले कसले दिने होइन कि एकचोटि आएर उहाँले आफ्नो कम्तीमा अभ्यास गर्दा प्रधानमन्त्री भएपछि देशको नाममा यसो जनतालाई राम्रो सन्देश दिँदा राम्रै हुन्छ भनेर मात्रै हामीले खबरदारी गरेको।
अब त्यो खबरदारी गर्दाखेरिको नतिजा चाहिँ केही छैन। यहाँहरू आउनुहुन्छ, विरोध गर्नुहुन्छ, घरि प्ले कार्ड देखाउनुहुन्छ, सभामुखले रुलिङ गर्नुपर्छ, बाहिर आएर विरोध गर्नुहुन्छ। तपाईँहरूले विरोध गरेर न प्रधानमन्त्री आउनुभयो न तपाईँहरूले अब आफ्ना कुराहरू राख्न पाउनुभयो।
नतिजा छ नि।
अब नतिजा, अब अङ्कगणितको हिसाबमा त तपाईँहरूको सिट कहाँ, रासपाको कहाँ, तुलनै गर्न मिलेन। अब गर्नुहुन्छ चाहिँ के यहाँहरू?
ए तपाईँहरूले हिस्ट्री पनि अलिअलि हेर्नुहुन्छ होला नि। हिजो रासपा भन्ने पार्टी पनि थिएन नि, सायद अझभन्दा 4 वर्ष अगाडितिरै झन्डै थिएन होला, 5 वर्ष हामी पनि थिएनौँ।
तपाईँहरू पनि हुनुहुन्न थियो।
अनि धेरै त एक युगमा यहाँ राणाहरू पनि थियो, पञ्चहरू पनि थियो, यही पेरिफेरीमा डुल्थे। त्यस पछाडि फेरि गणतन्त्रवादीहरू पनि थिए। आज रासपा छ। रासपालाई म यो मानेमा शुभकामना दिन्छु तपाईँहरूको मिडिया मार्फत। उहाँहरूले त अब स्थानीय तह र प्रदेशको आउँदैछ नि, यो वर्चस्व बचाउन शुभकामना दिन्छु। जनताको अगाडि नआउने हामी सरकार जनताको अगाडि नआउने, प्रतिपक्ष सानो होस् या ठुलो होस्, तर हामी जनताको आवाजहरू बुलन्द गरेर हिँडिरहेका छौँ नि त। हामीले नचाहिँदो कुरा के यो गर ऊ गर भनेर हामीले डुलेको छौँ र
तपाईँहरूले चाहिने कुरा गर्नुभयो भए त प्रधानमन्त्री आउनुहुन्थ्यो नि त। प्रधानमन्त्री ल्याउन सक्नु भएन सदनमा यहाँहरूले।
उहाँलाई तपाईँहरूले भन्नु न त यो नचाहिँदो कुरा फलाना चाहिँ किन गरेको भन्नुहोस् त। लु तपाईँले भन्नुहोस्, मलाई क्वेसन भन्नुहोस्।
प्रधानमन्त्री आउनुपर्छ भन्ने हाम्रो नियमावलीको व्यवस्था छैन।
तपाईँलाई लाग्छ प्रधानमन्त्री, पत्रकारज्यू तपाईँलाई लाग्छ प्रधानमन्त्री लुकाएर उहाँ खुप्पीको देउता हुन्?
प्रधानमन्त्रीले तोकेको प्रतिनिधिले आएर जवाफ दिन पाउनुहुन्छ। कहाँ लुक्नु भएको छ? उहाँ त काम गरिरहनु भएको छ, नागरिकले अनुभव गरिरहेछन्।
सदनमा नआउने प्रधानमन्त्री कहाँ काम गरिराख्नु भएको छ? श्रमदानमा जानुभएको छ, कहाँ जानुभएको छ? कहाँ जानुभएको छ? काम भनेको के हो? आएर जनतालाई देखाउनु पर्दैन हामी यो काम गरिरहेको छौँ भनेर। यो लोकतन्त्र। हामीले संविधान मानिसकेपछि संविधानमा भएको चिजहरू मान्नु पर्दैन?
संविधानले उत्तरदायी हुनुपर्छ भन्छ सदनप्रति, सदनले बनाएको कुरा प्रधानमन्त्री हुनुभयो, त्यसमा विमति रहेन।
सबैलाई भन्छ।
तर प्रधानमन्त्रीले तोकेको प्रतिनिधि आउँदाखेरि पनि त उहाँ पनि त सदनप्रति जवाफदेही भएर आउनुभयो भन्ने बुझ्नुपर्छ होला नि त।
उहाँ बाहिर नहुँदाको कुरा, बाहिर हुँदाको कुरा, नेपालमा नहुँदाको कुरा, बिरामी नहुँदाको कुरा, कुनै विषयवस्तुहरूमा त्यस्तो, तर नीति कार्यक्रममै अरूलाई पठाउनु
अहिलेसम्म हाम्रोमा अभ्यास थिएन, उहाँले नयाँ ट्रेन्ड सेट गर्नुभयो।
त्यही त निरङ्कुशताको अभ्यास गर्नु खोज्नु भएको हो कि भन्ने हाम्रो शङ्का छ।
भनेको जवाबदेही हुनु भएन भन्ने हो प्रधानमन्त्रीसँग।
मुख्यत त्यही हो त। अब बालेन हाम्रो सामान्य प्रधानमन्त्री बालेनजी र म चिनजान छैन, राम्रो ऊ छैन, के को दुश्मनी हुन्छ त हाम्रो पार्टी र उहाँहरूको? उहाँहरू त्यत्रो छ, हामीले के बालेनको राजीनामा मागेर हामी प्रधानमन्त्री भइहाल्ने हो र भनेको सिस्टममा सबै चल्नुपर्छ।
कहाँ अहिले त चर्चा छ 7 फिटले प्रधानमन्त्री खोजेर भेटिन्छ भनेर,
हामीले भनेका छौँ त, भनेका छौँ। किन राजीनामा मागेको? प्रधानमन्त्री हुनको लागि हामीले राजीनामा मागेको त। सिस्टममा देश सञ्चालन होस्, संविधानमा सबैको मातहतमा सबै रहेर काम गरौँ भन्नको लागि हो।
अनि बालेनले राजीनामा दिएर कसलाई बनाउने त फेरि?
उहाँहरूकै पार्टीको जो बने पनि भयो,
कोही होला नि
अनि फेरि
तर आउनु सक्ने,
त।
फेरि फेरि त फेरि
जनतासँग फेस गर्न सक्ने, प्रतिपक्षको आवाजहरूलाई सुन्न सक्ने र उत्तर दिन सक्ने।
उहाँहरूको पार्टीले त बालेनलाई बनाइसक्यो, तपाईँको पार्टीले चाहिँ कसलाई चाहन्छ भनिदिनुहोस् त मुख खोलेर।
केमा
प्रधानमन्त्रीमा तपाईँको अध्यक्षले सभापति रवि लामिछानेलाई बनाउनु पर्छ भन्दै गर्दा तपाईँले
हामीले उहाँहरूको पार्टीको यो फलाना ऊ किन भन्नु, म भन्दिनँ। तर कम्तीमा उहाँलाई हामीले राजीनामा दे भन्नुको आशय के हो भने जनताप्रति उत्तरदायी हुनुहोस्, आउनुहोस्, आवाजहरू दिनुहोस्, तपाईँले सदनमा लिएको नीति कार्यक्रमलाई छलफलमा सहभागी हुनुहोस्, हामीले उठाएको उत्तरहरू दिनुहोस् भनेको न हो। त्यहाँभन्दा अरू केही छैन नि त।
तपाईँलाई गर्नै पर्छ भन्ने जनताले यो मनस्थिति बनाइसके, मार्नै पर्छ भन्ने तपाईँको सोच चाहिँ अलिक
यो पत्रकारहरूलाई पनि मजाक लागिरहेको छ। म एउटा किसानको छोरो र गाउँ बस्तीहरूमा बसेको, एक कार्यकाल म स्थानीय तह पनि चलाएको हिसाबले बाँदरको उपद्रव, बाँदरले कति दुःख दिन्छ तपाईँहरूलाई म एउटा उदाहरण दिन्छु ल। तपाईँहरू हिँड्दै हुनुहुन्छ, तपाईँ घर बेलुका पुग्नुभयो, साह्रै भोक लागेको छ, भात घर लप्पै घोप्ट्यो पकाउँदा पकाउँदै, अर्को पकाएर तुरुन्तै खानु सक्नुहुन्छ, माया लाग्छ कि लाग्दैन नि? त्यो चामलको भातको माया लाग्छ लाग्दैन भन्नु त? घोप्ट्यो, त्यो इच्छाले होइन घोप्ट्यो नि त, माया लाग्छ कि लाग्दैन भन्नु न एउटा पत्रकार।
लाग्छ लाग्छ,
माया लाग्छ, किन नलाग्ने?
हो, वर्षाभरि गर्ने नङ 10 नङ र ख्याएर पसिना बगाएर रगत बगाएर उत्पादन गरेको अन्न बाली एक घन्टामा, छिनभरमा, आधी घन्टामा ध्वस्त बनाउँछ।
भातको माया नलाग्ने नि,
यहाँ सब तपाईँहरूको पनि परिवारहरू त्यतै होला, अझै सबैले यताले राख्नु सक्नुभएको छैन होला।
सबै राम्रो भयो
म अनुरोध गर्न चाहन्छु, यस्ता छलफल हुनु पर्यो, कानुन बन्नु पर्यो। के गर्ने त बाँदरलाई लिएर काठमाडौँमा सार्ने भने पनि सारौँ।
होइन, व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा एउटा छ, तर मार्नै पर्छ भन्ने त फेरि
व्यवस्थापन भनेको त यस्तो त मार्नै पर्छ चाहिँ मेरो पार्टीको कुरा होइन फेरि, किनभने जनतालाई सरकारले नमारोस् न,
तपाईँले त मार्नुपर्छ भनेर भन्नुभयो नि,
सरकारले किन मार्नु पर्यो? जनताले आफै मारिहाल्छ के। मार्नलाई कारवाही हुनु भएन, नीति कार्यक्रम बनाउनु पर्यो के।
व्यवस्थापनको कुरा गर्नु त
व्यवस्थापन भनेको कसले गर्छ, कुन युगमा भयो? हिजो पनि आजभन्दा 7-8 वर्ष अगाडि पनि सांसदहरू यहाँनिर बाँदरको विषयमा कराइरहेको म सुन्थेँ।
विकल्प मार्नै हो।
त्यहाँ जहाँ आवश्यक छ त्यहाँ नाउर नभए मार्नु भएन नि त। नाउर देखेको छ यहाँ? रियल नाउर कसैले देखेको छ? हात उठाउनु ल।
नाउरको शिकार हुन्छ।
नाउर देखेको छ फोटोमा? बाँदर देख्नु भएको छ प्रत्यक्ष?
पशुपतिमा
होइन, पशुपतिमा होइन, तपाईँ हो यो चिज हो।
बाँदर त देखिया।
नाउर नमारौँ, त्यो कानुन खारेज गरौँ, बाँदर मारौँ जसले जनतालाई दुःख दिइरहेको छ। जनताले दुःख पाउनु भनेको इन्डियाकोले हामीलाई हडपेर अथवा चाइनाले अथवा कुनै देशले हामीलाई आएर अतिक्रमण गरेको भन्दा धेर उठीबास हुने गरी आफ्नो जन्म थलो नै छोडेर मान्छेहरू विस्थापित भइरहेको छ, आज बसाइसरिरहेको छ। त्यसो भएको हुनाले बाँदरलाई के गर्ने त? लु लिएर प्रधानमन्त्री बनाउन त, अब बालनजी बोल्नु पनि हुन्न।
बाँदर बोल्छ,
ले ल बाँदरको पक्षमा लाग्नेहरूले त प्रधानमन्त्री बाँदरलाई बनाए पनि हो नि त, नबोलेपछि।
बाँदर पनि नबोल्ला नि फेरि।
ए भनेपछि तपाईँहरू त्यो सिद्धान्तमा पुगिसक्नु भयो, अब बरु बाँदरलाई प्रधानमन्त्री बनाऊ भन्ने।
मेरो तर्क हो होइन। बाँदरको विषयमा मैले त्यो भन्न खोजेको होइन कि बाँदरको विषयमा एउटा कानुन निर्माण गरौँ के, जो
होइन, निर्यातको विषय पनि उठिरहेछ, बाँदर अब निर्यात गर्नुपर्छ भन्ने।
निर्यात भयो भने गरौँ न त।
विदेशतिर लैजाने।
लु मेरो आधी नै कता कता गर्ने, मेरो आधी नै सेवा सुविधा काटे पनि भयो, गरौँ न लु,
बाँदर निर्यातमा आधा सेवा सुविधा तपाईँ छोडिदिनु
सबैको काटौँ, तर निर्यात हुनु पर्यो, जनताले सुख पाउनु पर्यो के। लाखौँ कमाइको उसको पसिनाको मोल अरूले नखाइदियोस्। यहाँ त तस्करीको कुरा हुन्छ नि, त्योभन्दा धेर जनतालाई उसले दुःख दिइरहेको छ। उठीबास हुन्छ। तपाईँलाई मैले अघि चामलको उदाहरण त्यत्तिकै दिएको होइन है साथीहरू।
अनि त्यो तपाईँको भनाइ सबै ठिक छ कि, तर एनिमल राइट्स पनि होला नि त फेरि तपाईँको
कानुनकै कुरा गर्ने भनेको के नाउर चाहिँ मार्नु भनेर लेखेको रहेछ अन्तर्राष्ट्रियमा कानुनमा? लु नेपाललाई शाकाहारी घोषणा गरोस्, म पनि आजदेखि मासु छोड्छु, को को मासु छोडौँ, यहाँ एउटा पनि जीवजन्तु नमारौँ। उसको पनि त ज्यानै हो नि त।
त्यो लाइन ठिक छ, मानिदिन्छु।
जसले उपद्रव गरिरहेको छ, जसले चाहिँ जनतालाई दुःख दिइरहेको छ, उसलाई चाहिँ सलाम गर्दै हिँड्नु पर्यो, नमस्कार गर्दै। अनि अरू पशुपन्छीले चाहिँ के गरेको छ बिचरा?
भाले काटेर खाएको छ, खसी काटेर खाएको छ,
बिचरा उज्यालो हुँदाखेरि उसले सन्देश दिन्छ, भाले नकाटौँ ल।
त्यसको विरोध त माननीय आशिका तामाङले गर्नुभएको छ। फेरि
ए बाबा सबै बन्द गरौँ न त, यदि हो भने। सुरुमा त नाउर बन्द गरोस् न, कतिवटा नाउर मार्छ सरकारले, कतिवटा खुलाएको हुन्छ नि त होइन, थाहा छ होला यहाँ धेरै साथीहरूलाई। नाउर चाहिँ मार्नु पाउने जङ्गली जनावर नै हो, त्यो पनि हामीले देख्नु पाउनु, त्यसले त संरक्षण गरेर हेर्ने व्यवस्था पो हामीलाई त गर्नु पर्यो त। त्यहाँ हो कुरा। अब यति भएपछि तपाईँहरूलाई पुग्छ होला।
ठिक छ। यो सुरुङ मार्ग के छ हाम्रो?
सुरुङ मार्ग भए राम्रो हो, नभए पनि
नभए ठिक छ,
अरुण कोरिडोर हाम्रो लागि अरुण कोरिडोर भए होइन, पिखुवा कोरिडोरहरू, छोटो दूरीको सडकहरू निर्माण गर्न सरकारले चासो दिए राम्रो हुन्थ्यो। अब सरकार कहाँ छ, प्रधानमन्त्रीसँग अस्ति एकचोटि भेट्यो, त्यहाँभन्दा देख्न पनि पाएको छैन। अर्थमन्त्रीज्यू आएर अस्ति उत्तर दिनुभयो, त्यसपछि अब हामी खोजी खोजी हिँड्ने कुरा पनि अब कति हुँदो रहेछ र अब हिजोकोहरूलाई धेर खोज्नु पर्यो, जनताले दिएन भनेर क्यारे आज क्यारे यो नयाँ परिवर्तन भएको छ।
थाक्नुभयो।
अब आजको पनि त्यस्तै अवस्थामा चाहिँ क्यारे हिजोकै जस्तो पार्को हो भने फेरि सबै विधा त बिस्तारै भइहालिन्छ। यो धरती कसैको आफ्नो हुँदैन, यो धरतीमा धेरै मन्त्री सांसदहरू जन्मेर मरेको ठाउँ हो। त्यसो हुँदाखेरि समय धेर कुर्नु पर्दैन। धन्यवाद।